स्थानीय पाठ्यक्रम। केन्द्रबाट तय हुने पाठ्यक्रमले स्थानीय आवश्यकतालाई पूर्ण रूपमा समेट्न सक्दैन भन्ने मान्यताका आधारमा स्थानीय पाठ्यक्रमको अवधारणा आएको हो। साधारण अर्थमा स्थानीय स्तरका विषयवस्तु समावेश गरी विद्यालयमा नियमित पठनपाठन गर्ने अभिप्रायले तयार गरिएको शैक्षणिक सामग्री नै स्थानीय पाठ्यक्रम हो। यसले स्थानीय क्षेत्रका प्राथमिकतापूर्ण विषयवस्तुलाई समेट्छ र तिनीहरूलाई विद्यालयको नियमित कार्यक्रम अनुरूप कक्षा कोठामा पुर्याउँछ। यसमा विशेष गरी स्थानीय स्तरका प्राकृतिक, सांस्कृतिक, भाषिक एवं ऐतिहासिक विषयवस्तुका साथै पेशा, व्यवसाय र विपद व्यवस्थापन आदि विषय समावेश गर्न सकिन्छ, जसलाई स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन निर्देशिका 2064 ले निर्दिष्ट गरेको छ। नेपालमा स्थानीय पाठ्यक्रमको सुरुवात गर्ने पहिलो स्थानीय तह भक्तपुर महानगरपालिका हो। उक्त पालिकाले भक्तपुरको विशेषता जुजुधौ दही, स्थानीय खेल कसिमलालाई पनि पाठ्यक्रममा समावेश गरेको थियो। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 का अनुसार स्थानीय सरोकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। नेपाल एक बहुभाषी, बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। हरेक ठाउँका आवश्यकता र चाहना फरक फरक हुन सक्छन्। त्यसैले स्थानीय आवश्यकताका विषयवस्तुलाई मनन गरी त्यहीँका नागरिकको अपनत्व हुने गरी सम्बन्धित सरोकारवालाले स्थायी ज्ञान, सिप र प्रविधिलाई समेटी विकास गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यसमा केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका स्थानीय विषयवस्तु हुनुपर्दछ, जसले स्थानीय ज्ञानको प्रस्फुटन गर्नुका साथै नवीनतम ज्ञान र सिपको मार्गदर्शन पहिल्याउन सहयोग गर्दछ। स्थानीय स्तरमा रहेका आवश्यकता र चाहनालाई सम्बोधन गरी भोलिका राष्ट्रका संवाहक आजका बालबालिकामा स्थानीय महत्त्वपूर्ण क्षेत्रको पहिचान गरी आफ्नोपनको महसुस गराउन सक्नुपर्दछ। त्यसैगरी प्राथमिक तहको पाठ्यक्रम निर्माण निर्देशिका अनुसार स्थानीय आवश्यकता, विषय क्षेत्र, विषयवस्तु, शैक्षणिक व्यवस्था र सामग्रीको निर्माण गरी स्थानीय परिवेशको शिक्षा दिने कुरालाई स्थानीय पाठ्यक्रमको सैद्धान्तिक अवधारणाका रूपमा स्वीकारेको देखिन्छ। विगतमा सञ्चालन गरिएको माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रमले पनि स्थानीय पाठ्यक्रम विकास सुधारमा जोड दिएका थिए। नेपालको संविधान 2072मा शिक्षा तथा भाषा तथा संस्कृति सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, मातृभाषामा शिक्षा पाउने तथा मातृभाषा प्रयोग गर्ने, सांस्कृतिक जीवनमा सहभागी हुने, भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने कुरा उल्लेख गरिएको छ। विद्यालय तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकार मातहतमा रहने व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने अधिकार उल्लेख गरिएको छ। यसरी माथि उल्लेखित परिभाषा र अवधारणा अनुसार स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरोकारवाला पक्षले आवश्यक ठानेको विषयहरूलाई उनीहरूकै विज्ञता र सक्रियतामा कम लागतमा तयार गरिएको पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रमले त्यस समाजका आवश्यकतालाई सम्बोधन गर्दै सिकाइप्रति उत्प्रेरित गर्दछ, सिकाइमा स्थायित्व र व्यवहारिकता प्रदान गर्दछ। स्थानीय पाठ्यक्रमको महत्व र विशेषता। स्थानीय पाठ्यक्रम प्रारूप 2071 ले स्थानीय पाठ्यक्रमको विशेषता एवं महत्वलाई निम्न अनुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। स्थानीय आवश्यकताको परिपूर्ति गर्ने, स्थानीय मागमा आधारित हुने, स्थानीय स्रोत साधन, सिप र विज्ञताको उपयोग गर्ने, स्थानीय स्तरमा नै सिक्ने र सिकाउने सहभागिता सुनिश्चित गर्ने, पाठ्यक्रमप्रति सरोकारवालाको अपनत्वको सृजना एवं विकास हुने, सरोकारवालाको सक्रिय सहभागिता बढ्ने, समावेशीकरण, सहभागिता, निर्णय प्रक्रिया र जनअपेक्षाले स्थान पाउने, रोजगार तथा स्वरोजगार अवसर सृजना गर्ने, व्यवहारिक पक्षलाई जोड दिने, विद्यार्थी केन्द्रित प्रयोगात्मक विधिमा जोड दिने, स्थानीयकरणले शिक्षकको सक्षमता र दक्षता अभिवृद्धि हुने। स्थानीय पाठ्यक्रमको सम्बन्धमा भएका हाल कार्यान्वयनमा रहेका नीतिमा स्थानीय पाठ्यक्रमबारे निम्न अनुसार उल्लेख भएको छ। नेपालको संविधान।
नेपालको संविधान 2072 भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था रहेको छ। यस धाराको उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने प्रावधान रहेको छ। यसलाई व्यवहारत कार्यान्वयनका लागि स्थानीय पाठ्यक्रम मार्फत समाजमा रहेका भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदालाई जगेर्ना गर्ने प्रकृतिको ज्ञान, सिप र प्रविधि विद्यार्थीलाई दिनु जरुरी छ। शिक्षालाई वैज्ञानिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। धारा 51 ज 1। स्थानीय सरकार सञ्चालन ऐन 2074। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 ज 4 मा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन सम्बन्धी व्यवस्था गरी स्थानीय पाठ्यक्रमको कार्यान्वयन अवस्थालाई इङ्गित गरेको छ। त्यस्तै उक्त ऐनको दफा 11 ज 18 मा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधि संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने कुरा उल्लेख गरिएको छ। 15औं योजना 2076 2077 79 80। 15औं योजनाको उद्देश्य प्राप्तिका लागि परिलक्षित मानव संसाधन पूर्वाधार तथा प्रविधिको विकास र जीवन उपयोगी ज्ञान र सिपमा आधारित पाठ्यक्रम मार्फत सबै तहको शिक्षामा गुणस्तर सुनिश्चित गर्ने रणनीतिलाई विद्यालय शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तक समयानुकूल परिमार्जन गर्नुका साथै आधारभूत तहको कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्दै आधारभूत तहको शिक्षण सिकाइका लागि आवश्यकता अनुसार माध्यम भाषाका रूपमा मातृभाषा वा स्थानीय भाषा वा नेपाली भाषा प्रयोग गर्ने व्यवस्था मिलाई संघीय तहबाट तोकिएको मापदण्ड बमोजिम विद्यालय तहको स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री स्थानीय तहबाट विकास गर्ने गरी स्थानीय तहको क्षमता विकास गरिनेछ भन्ने कार्यनीति मार्फत प्राप्त गर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। नेपाल सरकारले विद्यालय शिक्षाको मूल दस्तावेजका रूपमा 2063 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गरिएको थियो। पाठ्यक्रम स्थानीय आवश्यकतामा आधारित बनाउनुपर्ने कुराले विश्वव्यापी मान्यता पाइसकेकाले नेपालमा निम्न अनुसारका अभ्यास हुन थालेको पाइन्छ भनी यस प्रारूपले उल्लेख गरेको छ। स्थानीय पाठ्यक्रमका सामान्य पथ प्रदर्शनका सिद्धान्त तयार गर्ने र त्यसैका आधारमा थप विषयवस्तु स्थानीय तहमा समावेश गर्ने। केन्द्रीय पाठ्यक्रमको संरचनाका आधारमा निश्चित गरिएको पाठ्यभारका लागि विषयवस्तु छनौटदेखि सम्पूर्ण प्रक्रिया स्थानीय तहमा नै विकास र व्यवस्थापन गर्ने। स्थानीय तहमा नै स्थानीय परिवेश, व्यक्ति, समाज, राष्ट्र र विश्वव्यापी परिवेशलाई सम्बोधन गर्ने पाठ्यक्रमको विकास र व्यवस्थापन गर्ने। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा स्थानीय पाठ्यक्रम सम्बन्धमा निम्नलिखित कुरा उल्लेख गरिएको छ। स्थानीय आवश्यकताको पहिचानमा स्थानीय तहमा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरिनेछ। राष्ट्रिय पाठ्यक्रमको ढाँचाका आधारमा पाठ्यक्रमको स्थानीय तहमा अनुकूलन गरी स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरिनेछ। स्थानीय पाठ्यक्रमका आवश्यकता अनुसार विषयवस्तुहरू परिमार्जन तथा सिकाइ उपलब्धिको मापन गर्ने कार्य स्थानीय तहबाट गरिनेछ। स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गर्दा बाल केन्द्रित स्थानीय आवश्यकतामुखी हुने गरी लचकता प्रदान गरिनेछ। राष्ट्रिय पाठ्यक्रमको संरचनाभित्र रही स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनका लागि प्राविधिक तथा व्यवस्थापकीय रूपमा स्थानीय तहलाई सक्षम र जिम्मेवार बनाइनेछ। स्थानीय पाठ्यक्रम कार्यान्वयन, विद्यालयको वार्षिक कार्यक्रम, कक्षा कोठाको व्यवस्थापन तथा शैक्षणिक विधिका सम्बन्धमा विद्यालयले निर्णय लिनेछ। स्थानीय पाठ्यक्रमको स्वीकृति प्रदेश वा स्थानीय तहमा रहने पाठ्यक्रम सम्बद्ध संरचनाबाट हुनेछ। स्थानीय पाठ्यक्रम विकास, आवश्यकता पहिचान। स्थानीय पाठ्यक्रम स्थानीय आवश्यकतामा आधारित हुनुपर्दछ।
स्थानीय रूपमा बालबालिकाको अपेक्षा र खाँचो तथा उनीहरूलाई भविष्यमा समाजमा समायोजन हुन आवश्यक कुराको स्पष्ट पहिचान गरेपछि मात्र स्थानीय पाठ्यक्रमका विषयवस्तु छनौट गर्नुपर्दछ। स्थानीय तहका सरोकारवाला विज्ञ कुन कुन विषयमा स्थानीय तहको पाठ्यक्रम विकास गर्न सकिन्छ सोको आधार, आवश्यकता पहिचान गर्ने क्षेत्रहरू, सबैभन्दा बढी व्यक्तिले चाहेको र स्थानीय आवश्यकताको विषय, व्यावसायिक तथा गैर व्यावसायिक कुन क्षेत्रलाई जोड दिने हो यकिन गरी आवश्यकता पहिचान गर्ने। स्थानीय विषयवस्तु। स्थानीय पाठ्यक्रमले स्थानीय विषयवस्तुलाई समेटेको हुनुपर्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुहरू केन्द्रीय पाठ्यक्रमले नै समेट्न सक्दछ। त्यसैले समेट्न नसकेका स्थानीय विषयवस्तुहरूलाई स्थानीय पाठ्यक्रममा समावेश गरिन्छ। यसमा विविध प्रकारका विषय र क्षेत्रहरूमध्ये स्कुलको परिवेशका लागि उपयुक्त विषयवस्तु छनौट गर्न सकिन्छ। सक्षमता, वैज्ञानिक, मापनयोग्य, विश्वसनीयता, उपलब्धिमूलक र समय सीमाभित्र शिक्षण गर्न सकिने गरी तयार गर्नुपर्दछ। यसमा विद्यार्थीको उमेर र अवस्था, बाल मनोविज्ञान, सिकाइ स्तर, कक्षा तह, विषयवस्तुको प्रकृति, स्रोत र साधनको उपलब्धता र उपयोग जस्ता कुराहरूलाई ध्यान दिनुपर्दछ। स्थानीय सहभागिता र विज्ञता। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन प्रक्रियामा स्थानीय समुदायमा रहेका व्यक्तिको सहभागिता अनिवार्य हुन्छ। यसमा उनीहरूको विज्ञताको प्रयोग गरिन्छ। पाठ्यक्रम विकासमा स्थानीय व्यक्तिहरूको सहभागिता विभिन्न किसिमले हुन सक्दछ, जस्तै सुझाव दिने कार्यमा, पाठ्यक्रम लेखनमा, विशेषज्ञका रूपमा विभिन्न स्रोत साधन र सूचना उपलब्ध गराउनको निम्ति स्थानीयलाई सहभागी गराउन सकिन्छ। त्यसैगरी पाठ्यक्रम कार्यान्वयन गराउने क्रममा कक्षा कोठाभित्र तथा बाहिर विद्यार्थीलाई विभिन्न क्रियाकलाप गराउन शिक्षकहरूका रूपमा, स्रोत व्यक्तिका रूपमा, विद्यालय तथा शिक्षकलाई सल्लाह प्रदान गर्ने सल्लाहकारका रूपमा, विभिन्न सहयोग प्रदान गर्ने सहयोगीका रूपमा पनि स्थानीय व्यक्तिहरू सहभागी गराउन सकिन्छ। समय निर्धारण। पाठ्यक्रम निर्माण गर्दा समयको ख्याल गर्नुपर्दछ। निर्धारित समयभित्र शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने गरी पाठ्यक्रम विकास गर्नुपर्दछ। विद्यालय खुल्ने दिन, पठनपाठन हुने दिन, परीक्षा सञ्चालन गरिने दिन यकिन गरी शिक्षण सिकाइ योजना तयार गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि समय निर्धारण गर्नुपर्दछ। स्थानीय पाठ्यक्रम निर्माण कार्यान्वयनमा समस्या र चुनौती। नीतिगत आधारभूत तह कक्षा 1 देखि 5 मा स्थानीय पाठ्यक्रम अनिवार्य विषयका रूपमा समावेश गरिए पनि शिक्षा ऐन तथा नियमावलीमा त्यस सम्बन्धी व्यवस्था नभएकाले निर्माण र कार्यान्वयनमा चुनौती रहनु। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 को कार्यान्वयनमा उदासीनता देखिनु। स्थानीय पाठ्यक्रमलाई विद्यालय सुधार योजनामा पर्याप्त मात्रामा समेट्न नसक्नु। निजी क्षेत्र, उद्यमी, व्यवसायी र स्थानीय बुद्धिजीवीलाई स्थानीय पाठ्यक्रम निर्माणमा सहभागी गराउनुपर्ने नीतिगत व्यवस्था भए पनि उनीहरूको सक्रिय र अर्थपूर्ण सहभागिता जुटाउने प्रयास र संयन्त्र नहुनु। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनलाई सबैको प्राथमिकतामा पार्न नसक्नु। स्रोत र साधन। सरकारी निजी साझेदारी नीति अवलम्बन गर्न नसक्दा स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा आवश्यक स्रोत र साधन जुटाउन कठिनाई हुनु। स्थानीय आवश्यकतामा आधारित शिक्षण गर्न सक्ने जनशक्तिको अभाव हुनु। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा सक्रियता देखाउने जनशक्तिको अभाव रहनु। स्थानीय विषयसँग सम्बन्धित उद्यमी र व्यवसायीलाई स्रोत व्यक्तिका रूपमा उपयोग गर्न नसक्नु। अनुगमन र मूल्याङ्कन। स्थानीय पाठ्यक्रम विकास र त्यसको कार्यान्वयन भए नभएको प्रभावकारी ढंगले अनुगमन गर्ने प्रभावकारी संयन्त्रको व्यवस्था नहुनु। अन्य चुनौती र समस्या। अंग्रेजी र कम्प्युटर विषयको प्रभावले स्थानीय विषय ओझेलमा पर्नु। स्थानीय पाठ्यक्रमका सम्बन्धमा व्यापक रूपमा प्रबोधीकरण गर्न नसक्नु। पाठ्य पुस्तकमा आधारित शिक्षण सिकाइमा मात्र जोड दिइनु। पाठ्यक्रम र उद्देश्यमा आधारित वस्तुनिष्ठ शिक्षण र सिकाइको अवधारणा ओझेलमा पर्नु। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी तालिमको अभाव रहनु। स्थानीय विशेषज्ञको प्रयोग नगरी शिक्षक केन्द्रित शिक्षण गर्ने परम्परा हावी हुनु। स्थानीय पाठ्यक्रम निर्माणमा व्यवस्थापकीय पक्षमा ध्यान दिन नसक्नु। स्थानीय ज्ञान, सिप र प्रविधिलाई आधुनिक प्रविधि आईसीटीसँग सामञ्जस्य गरेर लैजान नसक्नु। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा राजनीतिक प्रतिबद्धताको अभाव हुनु। स्थानीय पाठ्यक्रम निर्माण, विकास र कार्यान्वयन चुनौतीपूर्ण रहे पनि सबै सरोकारवालासँग समन्वय गरी अगाडि बढ्न निम्न उपाय हुन सक्छन्। नीतिगत आधारभूत तह कक्षा 1 देखि 8 मा व्यवस्था भएको स्थानीय विषयको कानूनी वैधता स्थापित गर्न, कार्यान्वयनमा एकरूपता कायम गर्न र कार्यान्वयन गर्नुपर्ने कानूनी प्रावधान बनाउन शिक्षा ऐन र नियमावलीमा यसको व्यवस्था गर्नुपर्ने। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 कार्यान्वयनमा उदासीनता देखाउने विद्यालयलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गराई विद्यालय वर्गीकरण गर्ने सवालमा स्थानीय पाठ्यक्रम निर्माणलाई पनि सूचकका रूपमा राख्नुपर्ने। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनलाई सबल बनाउन विद्यालय सुधार योजनामा समावेश गर्नुपर्ने। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा निजी क्षेत्र, उद्यमी, व्यवसायी र स्थानीय बुद्धिजीवीलाई सक्रिय र अर्थपूर्ण सहभागी गराउनुपर्ने। स्रोत र साधन। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनका लागि आवश्यक स्रोत र साधन स्थानीय निकाय तथा सरकारी निजी साझेदारी नीति अवलम्बन गरी जुटाउनुपर्ने। स्थानीय पाठ्यक्रम निर्माण, कार्यान्वयन र अध्यापन गराउने जनशक्ति विकासका लागि शिक्षकको क्षमता अभिवृद्धि गर्नुपर्ने। स्थानीय पाठ्यक्रम र विषयसँग सम्बन्धित उद्योगी र व्यवसायीलाई स्रोत व्यक्तिका रूपमा परिचालन गर्नुपर्ने। यस निम्ति विद्यालय सुधार योजनामा आवश्यक बजेटको माग गर्नुपर्ने। अनुगमन र मूल्याङ्कन। शिक्षा मन्त्रालय स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनको अवस्था पत्ता लगाउन र आवश्यक सहयोग जुटाउन योजनाबद्ध ढंगले अनुगमन गर्नुपर्ने। विद्यालय निरीक्षक र स्रोत व्यक्तिले स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा सहयोग पुर्याउनु पर्ने र कार्यान्वयन भए नभएको अनुगमन गर्नुपर्ने। अन्य सुझाव। स्थानीय विषयको अवधारणा अझै प्रष्ट पार्ने। स्थानीय पाठ्यक्रमको विकास गराउन व्यापक रूपमा छलफलमा सहभागी गराउने। यस कार्यमा आम सञ्चारको उपयोग बढाउनु पर्ने। पाठ्यक्रम र उद्देश्यमूलक शिक्षण तथा सिकाइ र मूल्याङ्कन पद्धतिमा जोड दिनुपर्ने। स्थानीय पाठ्यक्रम निर्माणमा स्थानीय विशेषज्ञ, पेसा व्यवसाय, उद्यमी, शिक्षाविद, बुद्धिजीवी, समाजसेवीको संलग्नता बढाउनु पर्ने। स्थानीय विषयलाई गरेर सिक्ने पद्धतिमा आधारित गराउनु पर्ने। स्थानीय ज्ञान, सिप र प्रविधिलाई सूचना प्रविधिसँग जोडी आधुनिकीकरणमा जोड दिनुपर्ने र शिक्षण सिकाइलाई रमाइलो बनाउनु पर्ने। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा देखिएका सकारात्मक पक्ष। शैक्षिक विकेन्द्रीकरणको अवधारणा अनुसार अधिकार स्थानीय तहमा हस्तान्तरण भएको। गाउँ शिक्षा योजना तथा विद्यालय सुधार योजना निर्माण गर्ने कार्य स्थानीय तहबाट भएको। गाउँ र नगर शिक्षा समितिले गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालय व्यवस्थापन समितिले विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम गरेको। स्थानीय तहको पाठ्यक्रम सम्बन्धी अधिकार स्थानीय तहमा हुनु। स्थानीय तहको पाठ्यक्रमले समाजमा पार्ने प्रभाव। स्थानीय स्तरमा भएको स्रोत र सामग्रीको पहिचान गरी न्यूनतम लागतमा अधिकतम उपलब्धि हासिल गर्न सकिने। आफू बसोबास गरेको धरातलीय, सामाजिक, आर्थिक, सांस्कृतिक ज्ञान सहज तवरले औपचारिक रूपमा पुस्तान्तरण गर्न सकिने। स्थानीय स्तरमा भएका कला, संस्कृति, सिप र प्रविधिलाई अन्यत्र फैलाउन सकिने। विद्यालयमा सूक्ष्म विषयवस्तुको खोज तथा अनुसन्धान गर्ने बानीको विकास गर्न सकिने। स्थानीय जनचासोका विषयवस्तुहरू सम्बन्धी जानकारी लिई संस्थागत गर्न सकिने। स्थानीय पेसा, व्यवसाय र प्रविधिको प्रवर्धन र संरक्षण गर्न सकिने। स्थानीय व्यक्तिमा क्षमताको विकास भई स्थानीय स्रोत र साधनमाथि अपनत्वको भावना बढ्ने आदि। स्थानीय पाठ्यक्रमका नाममा कम्प्युटर र अङ्ग्रेजी विषयमा शिक्षण गरेको अवस्था छ। यी विषय विश्वव्यापी भएकाले अनिवार्य तथा ऐच्छिक विषयका रूपमा विद्यार्थीले अध्ययन गर्ने हुँदा स्थानीय आवश्यकतामा आधारित विषयवस्तु समेटी स्थानीय सरकारले पाठ्यक्रम विकास गरी कम्तीमा आगामी शैक्षिक सत्रबाटै 753वटै स्थानीय सरकारले लागू गर्नु टटकारो आवश्यकता हो। बेलकोटगढी नगरपालिकामा मेरै अगुवाईमा बेलकोटगढी नगरपालिकाको स्थानीय पाठ्यक्रम बन्ने प्रक्रियामा थियो।
पछि कर्मचारी सरुवा कोभिडका कारण पूरा गर्न नसक्दाको नमिठो अनुभव छ। पछि आउने जनप्रतिनिधिलाई जानकारी र हस्तान्तरण गरेको थिएँ। सायद उहाँहरू यो पूरा गर्न अगाडि बढ्नु भएको छ। सबै जनप्रतिनिधिले यो विषयलाई महत्त्व दिएर बुझ्न नसक्नु स्थानीय तहको समस्या हो। पुल, कुलो, बाटो मात्र विकास होइन भनेर बुझाउन नसक्दा अझ कति धेरै समस्या छन्। स्थानीय पाठ्यक्रम निर्माण गर्दा भावी जनशक्ति कस्तो बनाउने भन्ने मूल मुद्दा भएकाले आगामी दिनमा आफ्ना बालबच्चालाई आफ्नो स्थानमा भएका के कस्ता विषयवस्तु जीवन्त रूपमा हस्तान्तरण गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण हो।